आगामी वर्षदेखि पुँजीगत खर्च नहुने परिपाटीको अन्त्य गर्ने अर्थमन्त्रीको दावी। सार्वजनिक ऋण उत्पादनमूलक गतिविधि र ठूला पूर्वाधारमा केन्द्रित गर्ने प्रतिबद्धता। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिप्रति विपक्षी दलको आज पनि विरोध। गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधिको डटेर सामना गर्ने चेतावनी। युद्धविरामकै अवस्थामा अमेरिका, इजरायल र इरान बीचको तनाव चुलिँदै थप आक्रमण भए कडा जवाफ दिने एक आपसमा चेतावनी। र उतार चढावपूर्ण रहेको सुन चाँदीको भावमा वृद्धि। सुनको मूल्य एकै दिन 4700 रुपियाँले बढेर 2,83,800 रुपियाँमा कारोबार। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षदेखि पुँजीगत खर्च नहुने परिपाटीको परम्परा अन्त्य गर्ने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उनले यस्तो दावी गरेका हुन्। उनले पुँजीगत खर्च बढेसँगै राजस्व परिचालनमा पनि सकारात्मक प्रभाव पर्ने भएकोले आफूहरूको ध्यान पुँजीगत खर्च बढाउनेमा रहेको बताएका छन्। उनको अनुसार हालसम्म चालु आर्थिक वर्षको पुँजीगत खर्च करिब 35% मात्र भएको छ। असार मसान्तसम्म यो 50% भन्दा माथि पुग्ने आशा गरिएको उनले बताए। अर्थमन्त्री वाग्लेले आगामी वर्ष पुँजीगत खर्चमा सरकारले उल्लेखनीय सुधार गर्ने दावी गरे।
आगामी वर्षदेखि अहिले बजेटमा रोपिएका धेरै बिउहरूले चाहिँ आगामी वर्ष चाहिँ यो पुँजीगत खर्चको यो परम्परागत हविगत हामी तोड्छौँ भन्ने आत्मविश्वास छ। आजका मितिसम्म पनि जम्मा 35%, गत सालको बजेटको कार्यान्वयन जम्मा 35% भएको छ। आशा गरौँ असार मसान्तसम्ममा यो 50 नाग्ला, तर आगामी वर्ष हामी यसलामा ठुलो रूपान्तरण गर्ने लक्ष्य लिएर गरेका छौँ। रकमान्तरको अधिकार सम्बन्धित मन्त्रालयलाई नै दिने, पूर्व तयारीमा निर्मम बन्ने र अन्ततोगत्वा हाम्रो नियत र क्षमतालाई समुचित परिचालन गऱ्यौँ भने चाहिँ हामीले यसमा हाम्रो दक्षता देखाउन सक्छौँ भन्ने विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको छ।
अर्को प्रसङ्गमा अर्थमन्त्री डाक्टर वाग्लेले मुलुकको सार्वजनिक ऋणलाई उत्पादनमूलक गतिविधि र ठूला पूर्वाधार निर्माणमा परिचालन गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले ऋण लिएर उपभोग गर्ने नभई आर्थिक सामर्थ्य बढाउने गरी लगानी गरिने स्पष्ट पारे। ऋणको उपयोगिता र उत्पादकत्वमा सरकार सचेत रहेको बताउँदै उनले वैदेशिक ऋणको ठूलो हिस्सा निश्चित पूर्वाधार आयोजनाहरूमा केन्द्रित रहेको जानकारी दिए।
अहिले पछिल्लो पटक चाहिँ हाम्रो रेभेन्यू बेस अलिकति विप्रेषण आउन थालेपछि, अलिकति सुदृढ हुन थालेपछि नेपालले आफ्नै खर्चमा पनि ठुला पूर्वाधारहरू आँटेकै हो। तामाकोशी जलविद्युत आयोजना भन्नुहोस्, मध्य पहाडी भन्नुहोस्, पश्चिमतिरका केही सिँचाइ आयोजनाहरू भन्नुहोस्, यो सबै चाहिँ नेपालले आफ्नै वैदेशिक संलग्नता नखोजिकन गरेको पनि हो। त्यसैले यसमा सचेत हुन जरुरी छ। तर ऋण मूलत हामीले चाहिँ उत्पादनमूलक गतिविधिहरूमा नै लगाएका छौँ र लगाउनुपर्छ। एउटा आधारभूत सिद्धान्त के हो भने debts should pay for themselves, ऋणहरू आफै स्वचालित ढङ्गले तिरिन सक्ने ल्याकत हामीले बनाउनुपर्छ। अर्थात् ऋण लिएर आर्थिक सामर्थ्य बढाउँ, जिडिपीको आकार बढाउँ, गतिविधिहरू बढाउँ, त्यसबाट आउने सर्टेन राजस्व राज्यको ढुकुटीमा पनि जान्छ र त्यो स्वतः तिरिँदै जान्छ।
विगतमा चिनिया, भारतीय, अमेरिकी र रुसी अनुदानमा पृथ्वी राजमार्ग तथा महेन्द्र राजमार्ग जस्ता परियोजना बनेको स्मरण गर्दै उनले पछिल्लो समय नेपालले आफ्नै स्रोत र ऋणबाट माथिल्लो तामाकोशी, मध्यपहाडी राजमार्ग र ठूला सिँचाइ आयोजनाहरू अगाडि बढाएको उनले बताए। आफूले कहिल्यै पनि ऋण बिना देश चल्दैन भनेर गैर जिम्मेवार अभिव्यक्ति नदिएको स्पष्ट पार्दै उनले अहिले ब्याङ्कहरूमा अधिक तरलता रहेको र निजी क्षेत्रको माग सुस्त भएकोले सरकारले आन्तरिक ऋण उठाएर आर्थिक गतिविधिलाई चलायमान बनाउन खोजेको स्पष्ट पारे। संसदमा प्रतिपक्षी दलका सांसदहरूले सरकारका पछिल्ला गतिविधिहरूप्रति विरोध जनाएका छन्। नेकपा एमालेका सांसद पुष्पराज कँडेलले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति र पार्टी उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीलाई लिएर सरकारको आलोचना गरेका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकमा उनले राष्ट्रियता र राजनीतिक प्रतिशोधका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। यस्तै उनले एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ गरिएको विषयमा पनि कडा विरोध जनाएका छन्। उनले यस गिरफ्तारीलाई राजनीतिक प्रतिशोध र विपक्षीलाई तर्साउने रणनीतिको रूपमा व्याख्या गरेका छन्।
ती विवादास्पद विषयहरूमध्ये एउटा नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हणी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नभनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ। म आज यो माग पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु, यस्तो राष्ट्रघाती अभिव्यक्तिको लागि प्रधानमन्त्रीज्यूले देशसँग माफी माग्नुपर्छ। हामी यो कुरा किन उठाइरहेका छौँ भने कुनै दिन दुई पक्षबीच वार्ता भयो भने प्रधानमन्त्रीको यो भनाइ नेपालका विरुद्धको प्रमाण हुन सक्छ।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको प्रथम महाधिवेशनमा प्रदेश खारेज गर्ने प्रस्तावप्रति आपत्ति जनाएका छन्। निर्वाचनमा जाँदा जनताको बीचमा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने भने पनि महाधिवेशनमा प्रदेश खारेज गर्ने प्रस्ताव आउनुलाई उनले जनताप्रतिको धोका र बेइमानी भनेका छन्। प्रमुख सचेतक दुलालले आफूहरूले गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधिको डटेर सामना गर्ने चेतावनी समेत दिएका छन्।
हामीले गणतन्त्र प्राप्तिको लागि खुल्लम खुल्ला घोषणा गरेर आम जनतालाई आह्वान गरेर जनताको व्यापक समर्थनसहित रगत पसिना बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि मत मागेर र मत पाएर यो व्यवस्था स्थापना भएको हो। निर्वाचनका क्रममा सत्तारूढ दलद्वारा मधेसमा, सुदूरपश्चिममा, कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका।
प्रमुख सचेतक दुलालले निर्वाचन अघि उचित व्यवस्थापन नगरी सुकुम्बासी बस्ती नहटाउने भनिए पनि पछि आएर उनीहरूको बिचल्ली बनाउने काम गरेको भन्दै आपत्ति जनाएका छन्। भेनेजुएलामा गत बुधबार गएको दुईवटा शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 920 पुगेको छ। सरकारी अधिकारीहरूले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार प्राकृतिक विपत्तिमा परी 3360 जना घाइते भएका छन्। भूकम्पका कारण भग्नावशेषमा अझै 172 जना पुरिएको आशंका गरिएको छ भने 3000 भन्दा बढी मानिस विस्थापित भएका छन्। बेपत्ता व्यक्तिहरूको खोजीको लागि सञ्चालित एक वेबसाइटका अनुसार शुक्रबार मध्याह्नसम्म 50,000 भन्दा बढी मानिसको अवस्था अझै अज्ञात रहेको छ। भौतिक क्षतितर्फ 13वटा अस्पताल र 25वटा व्यापारिक केन्द्रसहित कुल 383वटा भवनहरूमा क्षति पुगेको छ। हाल भेनेजुएलामा राहत तथा उद्धार कार्यका लागि 870 भन्दा बढी अन्तर्राष्ट्रिय उद्धारकर्मीहरू परिचालित छन्। आपतकालीन प्रतिकार्य र राहत वितरणलाई थप व्यवस्थित बनाउन राजधानी काराकासमा स्वयंसेवक दर्ता केन्द्र स्थापना गरिएको छ। दर्ता भएका स्वयंसेवकहरूलाई उनीहरूको दक्षता र क्षमताको आधारमा विभिन्न क्षेत्रमा परिचालन गरिने बताइएको छ। यसैबीच शुक्रबार भेनेजुएलाको उत्तरी तटमा 4.7 रेक्टर स्केलको पराकम्प महसुस गरिएको युरो मेडिटेरियन सिस्मोलोजिकल सेन्टरले जनाएको छ। पराकम्पहरू अझै जारी रहेकोले उद्धार कार्यमा चुनौती थपिएको छ। यस विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेहरूमध्ये कम्तीमा 7 जना चिनिया नागरिक रहेको भेनेजुएला स्थित चिनिया दूतावासले पुष्टि गरेको छ। अधिकारीहरूले खोज तथा उद्धार कार्यलाई तीव्रता दिँदै थप मानवीय क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। अमेरिकाले शनिबार इरानमा केही स्थानमा नयाँ आक्रमण गरेको जनाएको छ। यो आक्रमण स्ट्रेट अफ हर्मुज हुँदै गन्तव्यतर्फ गइरहेको एउटा जहाजमाथिको पछिल्लो आक्रमणको जवाफमा गरिएको हो। व्यावसायिक ढुवानी विरुद्ध इरानको निरन्तर आक्रामकताको प्रत्यक्ष जवाफमा अमेरिकी सेनाको कन्ट्रोल कमान्ड सेन्टकमले आइतबार इरानमाथि आक्रमण गरेको हो। सेन्टकमले दिएको जानकारीमा भनिएको छ, इरानले 20 लाख ब्यारेलभन्दा बढी कच्चा तेल बोकेको पानामाको झण्डा भएको तेल ट्याङ्कर किकुमाथि शनिबार आक्रमण गरेको थियो। इरानले इन्धन बोकेको ट्याङ्करलाई आक्रमण गरेपछि आइतबार अमेरिकाले प्रतिक्रिया स्वरूप इरानका निश्चित स्थानमा हवाई आक्रमण गरेको वासिङटनले बताएको छ। सेन्टकमले पछिल्लो ट्विटरमा 35 सेकेन्डको एउटा धमिलो भिडियो पोस्ट गरेको थियो, जसमा आकाशबाट खिचिएको विभिन्न क्षेत्रमा भएको विस्फोट देखिन्छ। किकुमाथि इरानको ड्रोन आक्रमणको जवाफमा अमेरिकी नौसेना र वायुसेनाका लडाकु जेटहरूले स्थानीय समयअनुसार शनिबार राति स्ट्रेट अफ हर्मुज र आसपासका क्षेत्रमा 10वटा इरानी सैन्य लक्ष्यहरूमाथि आक्रमण गरेका छन्। अमेरिकी सेनाले यो पछिल्लो आक्रमणले इरानको निगरानी पूर्वाधार, सञ्चार प्रणाली, हवाई प्रतिरक्षा स्थल, ड्रोन भण्डारण सुविधा र समुद्रमा विस्फोटक पदार्थ बिछ्याउने क्षमतालाई लक्षित गरेको थियो। इरानी सञ्चार माध्यमहरूले दक्षिणी इरानको सिरिक र केस्म क्षेत्रमा धेरै विस्फोटहरू भएको रिपोर्ट गरेका छन्। संयुक्त राज्य अमेरिकाले शुक्रबार पनि इरानले अर्को जहाज एभर लभलीमाथि गरेको आक्रमणको जवाफमा आक्रमण गरेको थियो। यसैबीच इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले आइतबार अमेरिकाले इरानी भूमिमाथि गरेको आक्रमणको बदलामा कुवेत र बहराइनमाथि आक्रमण गरेको जनाएको छ। यसका साथै गार्ड्सले कुनै पनि थप आक्रामकता भए कडा जवाफ दिने चेतावनी दिएको छ। गार्ड्सले आफ्नो विज्ञप्तिमा भनेको छ, उनीहरूले कुवेतको अली अल सलेम र बहराइनको पोर्ट सलमान रहेको अमेरिकी नौसेना अड्डामा रहेका 8 महत्त्वपूर्ण अमेरिकी सैन्य सुविधाहरूमा भारी विस्फोटक पदार्थले प्रहार गरेका छन्। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको भाउ आइतबार भने बढेको छ। शुक्रबार प्रतितोला 2,79,100 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार प्रतितोला 4,700 रुपियाँले बढेर 2,83,800 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको भाउ पनि बढेको छ। शुक्रबार प्रतितोला 4,180 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रतितोला 145 रुपियाँले बढेर 4,325 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,072 तथा चाँदीको मूल्य $59 कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। आगामी वर्षदेखि पुँजीगत खर्च नहुने परिपाटीको अन्त्य गर्ने अर्थमन्त्रीको दावी। सार्वजनिक ऋण उत्पादनमूलक गतिविधि र ठूला पूर्वाधारमा केन्द्रित गर्ने प्रतिबद्धता। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिप्रति विपक्षी दलको आज पनि विरोध। गणतन्त्र विरुद्ध हुने कुनै पनि गतिविधिको डटेर सामना गर्ने चेतावनी। युद्धविरामकै अवस्थामा अमेरिका, इजरायल र इरान बीचको तनाव चुलिँदै थप आक्रमण भए कडा जवाफ दिने एक आपसमा चेतावनी। र उतार चढावपूर्ण रहेको सुनचाँदीको भाउमा वृद्धि। सुनको मूल्य एकै दिन 4700 रुपियाँले बढेर 2,83,800 रुपियाँमा कारोबार। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।